लुम्बिनी र गण्डकी प्रदेशको दोस्रो मुख्यमन्त्री स्तरीय संयुक्त बैठक सोमबार स्याङ्जाको गल्याङ नगरपालिका 1 मालुङमा सम्पन्न भएको छ। बैठकले प्रदेशको साझा विकासका लागि 9 बुँदे निर्णय गर्दै सहकार्यलाई अझ प्रभावकारी बनाउने प्रतिबद्धता जनाएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य र गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले निर्णय पत्रमा हस्ताक्षर गर्नुभएको हो। मुख्यमन्त्री चेतनारायण आचार्यले निर्णय कार्यान्वयनका लागि दुवै प्रदेशका मुख्यमन्त्रीले संघीय सरकारको ध्यानाकर्षण गराउँदै आएको र अहिले केही निर्णय कार्यान्वयन चरणमा रहेको जानकारी दिनुभयो। मुख्यमन्त्री आचार्यले भन्नुभयो, संविधानले प्रदेशलाई प्रदान गरेका जुन अधिकार हो त्यसलाई अहिले पनि संघीय सरकार मार्फत प्रत्यायोजित हुन सकिरहेको अवस्था छैन। संविधानले दिएको अधिकारलाई फुल फेजमा कार्यान्वयन गराउनका लागि हामी यसरी नै समन्वय र सहकार्य गरेर अगाडि बढ्नेछौँ।
निर्णयहरूलाई पनि कार्यान्वयन गर्नको निम्ति हामी दुवै मुख्यमन्त्रीहरूले सङ्घीय सरकारसित जुन सङ्घीय सरकारले गर्नुपर्ने कामहरूको सन्दर्भमा हामीले पटक पटक ध्यान आकर्षण गराउँदै पनि आएका छौँ र कतिपय कार्यान्वयन चरणमा अगाडि बढिरहेका छन् र कतिपय बढ्ने क्रममा अगाडि बढिरहेका छन् र कतिपय कुराहरू अझै ध्यान आकर्षण गर्नुपर्ने जरुरी छ, किनकि संविधानले जुन प्रदेशलाई प्रदान गरेको अधिकार हो त्यो अधिकार अहिले पनि सङ्घीय सरकार मार्फत प्रत्यायोजित हुन सकिरहेको अवस्था छैन र त्यसलाई फुल फेज संविधानलाई फुल फेजमा कार्यान्वयन गराउनको निम्ति हामी यसरी नै निर्णयहरू गर्दै।
बैठकमा नेपाल संविधानको धारा 232 र 233 मा रहेको समन्वय र सहकार्यको मर्मलाई आधार बनाई दुवै प्रदेशले साझा हितका कार्यक्रम संयुक्त रूपमा अघि बढाउने सहमति गरिएको छ। निर्णय अनुसार 2081 माघ 30 गते पाल्पाको रानी महलमा सम्पन्न पहिलो बैठकमा गरिएका 21 बुँदाका प्रतिबद्धताको कार्यान्वयन समीक्षा गरी 3 महिनाभित्र कार्ययोजना तयार गर्ने, बजेट तथा नीतिगत प्राथमिकतामा रहेका विषयलाई कार्यान्वयनमा जोड दिने र नेपाल सरकारसँग नियमित समन्वय गर्ने व्यवस्था मिलाइने भएको छ। बैठकले दामोदर कुण्ड, कृष्ण गण्डकी, उत्तर वाहिनी, लुम्बिनी मुक्तिमार्ग विकासका लागि अवधारणा पत्र तयार गर्ने निर्णय गरेको छ। त्यस्तै रूपान्तरकारी कार्यक्रमलाई अन्तरप्रदेश साझेदारमा अघि बढाउने, कालीगण्डकी तटीय क्षेत्रको समुन्नतिको कार्ययोजना आगामी पुस मसान्तभित्र पेश गर्ने, कार्तिक महिनामा उत्तरवाहिनी क्षेत्रमा हुने कार्तिक महास्नान तथा दामोदर धर्मोत्सवलाई भव्य बनाउन दुवै प्रदेशले सहजीकरण गर्ने निर्णय भएको छ। बैठकले सिकाइ आदान प्रदानका लागि प्रमुख सचिव स्तरीय संयन्त्र गठन गर्ने, कानुनी तथा नीतिगत एकरूपता कायम गर्दै जाने र दुवै प्रदेशका तीर्थ तथा पर्यटकीय स्थललाई जोड्ने पदमार्गको विस्तृत आयोजना प्रतिवेदन संयुक्त रूपमा तयार गर्ने निर्णय पनि गरेको छ। बैठकको सहअध्यक्षता लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य र गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले गर्नुभएको थियो। विद्यालय शिक्षा विधेयकको विरोध गर्दै निजी विद्यालय सञ्चालकहरूले सोमबार देशैभर सडकमा कालो झण्डासहित स्कुल बस र्याली निकालेर विरोध जनाएका छन्। उनीहरूले विद्यालय शिक्षा विधेयकबाट पूर्ण छात्रवृत्ति र क्रमशः गैर नाफामूलक बनाउने भन्ने शब्द हटाउन माग गर्दै विगत एक महिनादेखि आन्दोलन गरिरहेका छन्। आन्दोलनकै कार्यक्रम अन्तर्गत सोमबार विद्यालय सञ्चालकहरूले देशैभरिका सडकमा स्कुल बस र्याली निकालेर विरोध प्रदर्शन गरेका हुन्। प्याप्सन, नेपाल प्याप्सन, हिसान, अपेन, एनएमए लगायतका निजी शैक्षिक संस्थाको सङ्गठनहरूले संयुक्त रूपमा र्याली निकालेको जनाएको हो। सोही कार्यक्रम अन्तर्गत रूपन्देहीका विभिन्न स्थानमा निजी विद्यालय सञ्चालकहरूले सडकमा बस र बसमा कालो झण्डा राखेर शिक्षा विधेयक विरुद्ध विरोध प्रदर्शन गरेका थिए। शिक्षा समितिबाट पारित भएको विद्यालय सच्याउन निजी विद्यालय सञ्चालकहरूले सरकारलाई दबाब दिँदै आइरहेका छन्। आन्दोलन परिचालन समिति रूपन्देहीका सदस्य तथा हिसान रूपन्देहीका अध्यक्ष कृष्ण नेउपानेले आफ्नो माग पूरा नभए विभिन्न समयमा विभिन्न खाले आन्दोलन र सङ्घर्षका कार्यक्रमहरू जारी राख्ने बताउनुभयो।
30 गतेबाट सुरु भएको आन्दोलन हो र अहिलेसम्म यो निरन्तर रूपमा गइरहेको छ। आज हामीले हाम्रा विद्यालय अन्तर्गत रहेका बसमा कालो झण्डा लगाई नगर परिक्रमा गरेका छौँ, सदरमुकाम परिक्रमा गरेका छौँ। हामीले जनमानसमा हामी आन्दोलित छौँ है भन्ने देखाएका छौँ। हामी नेपाल सरकारलाई हामी आन्दोलित छौँ भन्ने देखाएका छौँ। अब केन्द्रीय सङ्गठनहरू, हाम्रा जुन माथिल्लो तहका सङ्गठनहरू छन्, केन्द्रमा रहेका सङ्घ संस्था अथवा प्याप्सन, एनप्याप्सन, इसान, एपेन लगायतका 5वटा जुन संस्थाहरू यो आन्दोलनमा सम्मिलित भएर अगाडि बढ्नु भएको छ, उहाँको केन्द्रीय स्तरको एउटा टोली छ अथवा एउटा समूह छ, एउटा सङ्घर्ष समिति छ। उहाँबाट निर्धारित भए अनुसार 18 गते हामी फेरि यो जिल्ला सदरमुकामहरूमा गएर विरोध प्रदर्शनका कार्यक्रमहरू हामीले गर्ने यो आयोजना यो प्लान भइसकेको अवस्था छ भने।
शिक्षा विधेयकबाट पूर्ण छात्रवृत्ति र क्रमशः गैर नाफामूलक बनाउने भन्ने शब्द नहटाएसम्म आन्दोलनका कार्यक्रम जारी राख्ने उहाँले बताउनुभयो। सरकारले शिक्षा विधेयकमा उल्लेख भएका र सच्याउन भनेका बुँदाहरू नसच्याएमा आन्दोलनका कार्यक्रम जारी राख्ने ऐन प्याप्सम रूपन्देहीका अध्यक्ष बाबुराम बन्जाडेले बताउनुभयो। केन्द्रीय सर्कुलर अनुसार नै रूपन्देहीमा पनि कार्यक्रमहरू भइरहेको र निरन्तर हुने प्याप्सन रूपन्देहीका अध्यक्ष दीपक खनालले जानकारी दिनुभयो। साताको दोस्रो दिन सोमबार सेयर बजार सामान्य रूपमा उकालो लाग्दै 12.3 अङ्कले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 2761 अङ्कमा पुगेको हो। दिनभरको कारोबार अवधिमा बजारमा उतार चढाव देखिए पनि अपराह्नपछि पुनः सुधारको लय समातेको हो। कारोबार सुरु भएको केही समयमै नेप्से 2741 अङ्कसम्म झरेको थियो, जुन आजको न्यूनतम बिन्दु रह्यो। बजारमा सुधार देखिए पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। आइतबार 6 अर्ब 6 करोड रुपैयाँको कारोबार भएकोमा सोमबार त्यो घटेर 5 अर्ब 10 करोड रुपैयाँमा सीमित भएको छ। बजार उकास्न बैंकिङ समूहले मुख्य भूमिका खेलेको छ, जसको परिसूचक आज 1.50% उकालो लागेको हो। जीवन बीमा समूह स्थिर रहँदा व्यापार र अन्य समूह भने ओह्रालो लागेका छन्। हालै मात्र बजारमा सूचीकृत यो कम्पनी सहित Standard Chartered Bank, Siddhartha Bank र महिला लघुवित्तको मूल्यमा उल्लेख्य वृद्धि देखिएको छ। उता उन्नति सहकार्य लघुवित्तको मूल्य 7.68% घटेर सबैभन्दा धेरै गिरावट आएको छ। त्यसैगरी Vikas hydropower, pure energy, people's power र नारायणी डेभलपमेन्ट बैङ्कको सेयर मूल्यमा समेत गिरावट देखिएको छ। आजको दिन Nepal reinsurance, Everest bank, Himalaya distillery, NRNA र कुमारी बैङ्क जस्ता कम्पनीहरू सबैभन्दा बढी कारोबार भएका सूचीकृत कम्पनीहरूमा परेका छन्। पोखरा जोमसोम हवाई सेवा 2 महिनापछि सञ्चालन भएको छ। बर्खायामको मनसुनसँगै हवाई यात्रुको चाप घट्दै गइरहेको र प्रतिकूल मौसमका कारण 2 महिनादेखि सेवा बन्द रहेको थियो। निजी वायु सेवा कम्पनी यति एयरलाइन्सको भगिनी संस्था तारा एयरलाइन्सले गएको असार 2 गतेदेखि र समित एयरलाइन्सले असार 20 गतेदेखि पोखरा जोमसोम हवाई उडान बन्द गरेका थिए। जोमसोम नागरिक उड्डयन कार्यालयका प्रमुख दीपक पोखरेलले पर्यटकीय याम सुरु भएसँगै उडान सञ्चालन गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार पोखरा जोमसोम हवाई उडानका लागि समिट एयरलाइन्सको ट्विन अटर जहाजले हिजोदेखि उडान भर्न सुरु गरेको छ। पहिलो दिन हिजो समिट एयरलाइन्सको जहाजले पोखरा जोमसोम 2वटा उडान भरेको कार्यालय प्रमुख पोखरेलले जानकारी दिनुभयो। नवलपरासी जिल्लामा लामखुट्टेको टोकाइबाट सर्ने जापानिज इन्सेफलाइटिस रोगको संक्रमणबाट 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय पश्चिम नवलपरासीका निमित्त प्रमुख भेषराज शर्माले दिएको जानकारी अनुसार विगत 1.5 महिनाको अवधिमा उनीहरूको निधन भएको हो। मृत्यु हुनेमा बर्दघाट नगरपालिका, सरवल गाउँपालिका र प्रतापपुर गाउँपालिकाका एक एक जना पुरुष छन्। उनीहरू क्रमशः 74, 62 र 50 वर्षका थिए। उपचारका क्रममा उनीहरूको निधन भएको स्वास्थ्य कार्यालयले जनाएको छ। स्वास्थ्य कार्यालयका अनुसार खोप नलगाएकाहरूमा यो संक्रमण देखिएको हो। लामखुट्टेको टोकाइबाट सर्ने यी दुई रोगको जोखिम जिल्लामा बढ्दै गएको छ। स्वास्थ्य कार्यालयका वरिष्ठ मलेरिया निरीक्षक देवीलाल पौडेलका अनुसार जापानिज इन्सेफलाइटिस र डेङ्गुको जोखिमलाई ध्यानमा राख्दै समुदाय स्तरमा लामखुट्टे नियन्त्रण र जनचेतना अभियान सञ्चालन गरिएको छ। यसैबीच पश्चिम नवलपरासीमा डेङ्गु संक्रमणले पनि चुनौती थपेको छ। सन् 2025 को हालसम्म जिल्लामा 9 जनामा डेङ्गु पोजिटिभ देखिएको छ। वैशाख यता मात्रै 7 जनामा डेङ्गु पोजिटिभ भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मोहन कन्या माध्यमिक विद्यालय तानसेन पाल्पाको 75औं वार्षिक उत्सव एवं हिरक महोत्सव 2082 को उद्घाटन गर्नुभएको छ।
विद्यालय परिसरमा सोमबार आयोजित हिरक महोत्सव उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले हिरक स्मारक अनावरण र स्मारिकाको समेत विमोचन गर्नुभएको हो। विक्रम सम्वत 2007 सालमा स्थापना भएको विद्यालयले विभिन्न कार्यक्रम गर्दै हिरक महोत्सव मनाएको हो। महोत्सव अन्तर्गत विद्यालयले गुणस्तर तथा प्राविधिक नारी शिक्षा विषयक राष्ट्रिय गोष्ठी, जिल्ला र नगर स्तरीय प्राज्ञिक छलफल, खेलकुद लगायतका कार्यक्रम आयोजना गरेको थियो। उद्घाटन समारोहमा लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकाल, प्रदेशसभा सदस्य, स्थानीय तहका जनप्रतिनिधि, शिक्षक, विद्यार्थी र अभिभावकहरूको सहभागिता रहेको थियो। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले उम्मेद्वारका लागि 7 जनाको नाम सिफारिस गरेको छ। पार्टीको जिल्ला कमिटी रूपन्देहीको भैरहवामा बसेको बैठकले महासचिव तथा पूर्व कृषि मन्त्री घनश्याम भूषाल सहित 7 जनाको नाम सिफारिस गरेको छ। भूषाल यही क्षेत्रमा 2074 सालमा नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। लुम्बिनी प्रदेश उपाध्यक्ष कमल भण्डारी, रूपन्देही जिल्ला अध्यक्ष हरिद्वार शाह, प्रदेश कमिटी सदस्य आनन्द प्रसाद गुप्ता, आशा चौधरी, थानेश्वर खरेल र रूपन्देही 1 को सह इन्चार्ज विजय रायको नाम सिफारिस गरिएको पार्टीले जनाएको छ। जिल्लाले पठाएको नामलाई उम्मेद्वार छनौट गर्न बनेको कार्यदल एक महिला सहित 3 जनाको नाम केन्द्रीय समितिमा सिफारिस गर्नेछ। पार्टीको केन्द्रीय उपमहासचिव तथा लुम्बिनी प्रदेश इन्चार्ज मेटमणि चौधरी, केन्द्रीय सचिव तथा प्रदेश सह इन्चार्ज सोमप्रसाद पाण्डे, प्रदेश अध्यक्ष अब्दुल हुसेन खा, रूपन्देही जिल्ला इन्चार्ज नन्दलाल बन्जाडे र रूपन्देही अध्यक्ष हरिद्वार शाह सदस्य रहेको कार्यदलले 3 जनाको नाम पठाउनेछ। कार्यदलले 7 जनासँग छलफल गर्ने र चुनावी रणनीति बुझेपछि मात्रै 3 जनाको नाम सिफारिस गर्ने उपमहासचिव चौधरीले जानकारी दिनुभयो। रूपन्देही 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ।